नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भ लिएर फेरि पनि हामी तपाईँको माझमा आएका छौँ। म जीवन खड्का। आज हामी नेपाली कङ्ग्रेसमा केन्द्रित हुनेछौँ। नेपाली कङ्ग्रेस केन्द्रीय कमिटिको बैठक निकै सकसका साथ सम्पन्न भएको छ। दुईजना महामन्त्रीले जे कुरा उठाउनुभयो त्यसमा संस्थापन पक्ष सशङ्कित भयो। एक्जिट पोलिसी विश्वप्रकाश शर्माको र अब 84मा कुनै पनि हालतमा गठबन्धन गर्न हुँदैन, चुनावी गठबन्धन भन्ने अर्का महामन्त्री गगन थापाको दुईवटा मुद्दाले निकै चर्चा पायो। निकै बैठकहरू बसे, पदाधिकारीका, पूर्व पदाधिकारीका, महामन्त्री सहितका देउबाजीसँग निकै बहस भयो। यो बहसका साथमा अब एउटा सेफ ल्यान्डिङमा दुईटा महामन्त्रीलाई पुर्याइदिएका छन्। यो संविधानको विषय भयो, संविधान संशोधन गर्ने बेलामा सोचौँला है विश्वप्रकाशजी भनेर थुमथुमाइदिनु भयो देउबाजीले विश्वप्रकाशजीलाई। र यो ठिक छ, तपाईँले भनेका कुराहरूलाई सोच्न सकिन्छ भनेर चुनावी गठबन्धन नगर्ने एउटा मौखिक सहमति गरेर पनि सेफ ल्यान्डिङमा राखिदिनु भएको छ महामन्त्रीलाई। अब यो काङ्ग्रेसभित्रको यो जुन द्वन्द्व छ, विशेष गरी अब तपाईँले नेतृत्व छाड्नुपर्छ, अब यो एक्जिट पोलिसीकै कारणले अब बन्ने प्रधानमन्त्रीको हैसियतमा नराख्ने देउबालाई भन्ने जुन प्लान थियो इतर पक्ष र विश्वप्रकाशजीहरूको, गगनजीहरूको, त्यसमा सफल नभएको देखिन्छ। अब बहुमत उहाँहरूसँगै छ संस्थापन पक्षसँग, त्यो सक्ने कुरा त भएन, किनकि केन्द्रीय कमिटीले निर्णय जे गर्छ त्यही आधिकारिक निर्णय हुन्छ। अब यो अवस्थामा यो आन्तरिक द्वन्द्व किन काङ्ग्रेसभित्र सधैँभरि, अब विशेष गरी अब ओलीजीसँगको सहकार्य छ, त्यसमा पनि उहाँहरू हामी बोल्न छाड्दैनौँ तपाईँका विरोधमा भनिरहनु भएको छ। संसदमा पनि विश्वप्रकाशजी खै गिरिबन्धु भनेर उफ्रिनुहुन्छ। यसले सरकार सङ्कटमा पुग्ने हो कि जस्तो पनि देखिन्छ। यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ शङ्कर भण्डारी, सांसद हुनुहुन्छ नेपाली कङ्ग्रेसका। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ जीवनजी।
कति सङ्कट आइलाग्यो तपाईँहरूलाई? दुईटा महामन्त्रीले त निकै सकस दिएछ नि संस्थापन पक्षलाई, होइन?
त्यसलाई सकस रूपमा किन लिनु पर्यो? उहाँहरूले यस्तो भयो, सुरुमै एउटा कमजोरी कहाँनिर हो भने केन्द्रीय समितिबाटै यी प्रस्तावहरू महासमिति गएका हुन्। प्रस्ताव बनाउने जिम्मेदारी पार्टीको विधान त महामन्त्रीहरू उपसभापतिज्यूहरूलाई दिएको थियो। तदनुसार उहाँहरूले बनाएको प्रस्तावलाई केन्द्रीय समितिले सुरुमै त्यसलाई महासमिति बैठकमा लाँदै गर्दा कति कुरा सुधार्नु पर्थ्यो, त्यो काम नभएको कारणले महासमिति बैठकमा धेरै कुराहरू उठे। पदाधिकारीका बाट तयार गरेका प्रस्तावलाई केन्द्रीय समितिले महासमितिले लाने प्रस्ताव बाहेक हामीहरूले छुट्टै प्रस्ताव महासमिति बैठकमा पेश गऱ्यौँ। महासमितिले बडो त्यसलाई जोरदार समर्थनको साथ चाहिँ समर्थन पनि गरेको कुरालाई लिएर यो बैठक जारी थियो। महासमितिको बैठकमा हामीले अन्तिम निर्णय के गरेका थियौँ भने महासमिति बैठकमा प्रस्तावित कुनै पनि प्रकारका आधिकारिक र पछि प्रस्ताव गरेका विषयहरूलाई, छलफलका विषयहरूलाई केन्द्रीय समितिको आगामी केन्द्रीय समिति बैठकबाट निरूपण गर्ने, त्यसलाई अन्तिम टुङ्गो लगाउने भन्ने महासमितिको अन्तिम निर्णय अनुसार हामीले केन्द्रीय समितिको बैठक अहिले जारी थियो। हाम्रो पार्टीको केही ढिलो भए पनि र हिजो पार्टीको बैठक समापन भएको छ, जारी बैठक सम्पन्न भएको छ र ती बैठकले के के निर्णय गर्यो तपाईँले पुछ्नु भनिसक्नुभयो।
राम्रै कुरा गरेका थिए, राम्रै कुरा गरेका थिए नि दुईटा महामन्त्रीज्यूहरूले। अब हामी एक्लै दममा चुनाव लड्नुपर्छ भन्ने एउटा महामन्त्री, अर्का महामन्त्रीले 4 पटक सांसद बन्ने, 1 पटक राष्ट्रपति बन्ने, प्रधानमन्त्री यति पटक बन्ने, मन्त्री यति पटक बन्ने, के नराम्रो कुरा थियो त? ठिकै कुरा थियो नि।
होइन, सुन्नुहोस्, राम्रो कुरा त कङ्ग्रेसको यो संविधान बनाउनुभन्दा पहिलेका नीति विचारै राम्रा थिए, तर यो संविधान बनाउँदै गर्दा आफ्नो नीति विचारभन्दा बाहिर गएर कङ्ग्रेसले आज यो अवस्थामा कङ्ग्रेस आइरहेको अवस्था छ। त्यसकारण व्यक्तिगत रूपमा सुन्दा र चाहिँ हेर्दा देख्दा राम्रो भएर हुने कुरा होइन। पार्टीको जीवनमा पर्ने त्यसका सकारात्मक प्रभाव र नकारात्मक प्रभाव के हुन्, मूल विषय त्यहाँनिर हुन्छ। त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। तदनुरूप उहाँहरूले अब आफ्नो एउटा लागेको कुरा आफ्नो प्रस्तावमा समावेश गर्नुभयो, तर केन्द्रीय समितिका बहुमत साथीहरूले मात्र नभई सर्वसम्मतै एक किसिमले भएको छ। हाम्रो केही कुरामा विमत छ बाहेक चाहिँ केन्द्रीय समितिको निर्णय हो। त्यो निर्णय भएपछि अब एक ढङ्गले एउटा निर्णयमा गइसकेपछि फेरि फलानु व्यक्ति र फलानु व्यक्ति यस्तो उस्तो भन्ने कुराको कुनै औचित्य छैन, सन्दर्भ छैन।
पेलिदियो एकचोटि संस्थापन पक्षले फेरि इतर पक्षलाई, मैले यसरी भने ठिक हुन्छ।
त्यसरी किन भन्नु पर्यो? पहिले भनेको पार्टीको बैठकको निर्णय हुँदा
उहाँहरू मरिगए नछोड्ने भनेर अड्डी कसेका थिए नि त।
होइन, अब तपाईँलाई भन्दैछु नि, त्यो कुरा उहाँहरूलाई पनि फेरि सोध्नुहोस् बोलाएर, मरिगएको उहाँको तपाईँको भाषै यदि सत्य हो भने त्यो भाषै सत्य कुरा हो भने उहाँहरूलाई नै बोलाएर त्यो बारेमा फेरि छलफल गर्नुहोस्।
कार्यकारी पोजिसन हो नि त महामन्त्री त।
जीवनजी सुन्नुहोस् कुरा, सुन्नुहोस् कुरा, सुन्नु, कतिपय कुराहरू अझै पनि ती प्रस्तावहरू अपुरा छन्।
तपाईँहरूले छलफल गरे नि केन्द्रीय कमिटीदेखि तपाईँलाई थाहा छैन र?
निर्णय अवस्था पुगिसकेपछि धेरै कुरा अब हामीले हाम्रो मूल विषय त हामी जस्तो म लगायतका साथीहरूको जुन कन्सर्न थियो, जुन ध्यान थियो, त्यो विषयमा बढी हामी केन्द्रित हुनुपर्दा यी विषयमा धेरै किन समयअनुसार तोकिएको समयमा सबै कुरा राख्न नभ्याउनु हुँदा धेरै हामीले भन्न पनि पाएनौँ। यसो त हिजो पार्टीले निर्णय गरेको कुरा पार्टीको निर्णय मैले पनि स्वीकार्नुपर्छ केही विषयमा असहमति सहित, तर कतिपय कुरा अझै पनि त्यो पार्टीको समग्र हित र दृष्टिकोण, भविष्यको दृष्टिकोण, भविष्यको उज्जवल भविष्य भनौँ न दृष्टिकोणले हेर्दा अपुग छन्। ती भोलिको दिनमा फेरि सुधार्दै जानुपर्छ। पार्टी सुन्नुहोस्, पार्टीको 15औं महाधिवेशन विधान संशोधनको कुरा छ, अनिवार्य पनि छ।
एक्लै चुनाव लड्ने दम छैन 84मा, नेपाली कङ्ग्रेसको दम छैन।
त्यो विषयमा कति कुराहरू विधानका सम्बन्धी कुराहरू संशोधन हुनेछ, सुधार हुनेछ। त्यस्तै अझै पनि महाधिवेशनको प्रक्रियामा पुग्दै गर्दा त फेरि पनि बैठकहरू बस्छन्, महासमितिको बैठक फेरि पनि बस्छ, त्यहाँ फेरि अरू छलफल भएर अझ सुधार गर्दै जाने विषयहरू छन्, सुधार हुँदै जान्छ, सुधार हुँदै जानुपर्ने छ।
एक्लै चुनाव लड्ने दम छैन काङ्ग्रेससँग, दम छैन।
दमको कुरा के छ भने अहिलेको मौजुदा संवैधानिक व्यवस्था अनुसार निर्वाचनको सन्दर्भमा गरिएको व्यवस्थाले कुनै पनि दलको बहुमत आउँदैन र कङ्ग्रेसको पनि आउँदैन।
किन आउँदैन?
किनकि तपाईँको जुन समानुपातिक समावेशी
समानुपातिक पनि हालिदिने, प्रत्यक्ष पनि हालिदिने गर्दैनन् जनताले।
समानुपातिक समावेशी प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणालीमा अहिले चाहिँ जुन व्यवस्था गरियो र हाम्रो अहिलेसम्मको अभ्यासले पनि त्यो कुरा पुष्टि गर्यो, कुनै पनि अब दलको बहुमत आउनै नसक्ने कुरालाई सत्य कुरा त्यो प्रमाणित कुरालाई आत्मसात गर्दै
जनताले विश्वास गरे भने प्रत्यक्ष पनि हालिदिन्छन्, समानुपातिक पनि हालिदिन्छन्, आइहाल्छ नि बहुमत।
होइन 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 त्यो
जनताले विश्वास गर्ने नबन्ने,
विश्वास त जनताकै हो, मत त जनताकै चाहिन्छ, तर पनि जनताको विश्वास प्राप्त गर्दै गर्दा नि हाम्रो अहिलेसम्मको संविधान पछिका निर्वाचनलाई हेर्दा पनि के देखियो भने यो प्रमाणित कुरा हो क्या। यो कुरामा अब धेरै बहसको आवश्यक छैन, त्यो कुरा आत्मसात गरौँ। चुनावपछि गठबन्धन अनिवार्य छ र चुनावमा पनि हामीले अहिलेसम्म गठबन्धन गर्दै आयौँ। कहिले एमाले अब विशेष गरी माओवादीसँग गठबन्धन गऱ्यौँ पछिल्लो चुनावमा। अब अहिले एउटा कुरा के छ भने गठबन्धनको कुनै पनि सरकार बनाउँदा पनि गठबन्धन गर्ने नपर्ने अवस्था, एकल बहुमतको आउने अवस्था भएको एक ढङ्गको दृष्टिकोण बन्छ। गठबन्धन जानै पर्दा गठबन्धन शब्दसँग बढी चाहिँ अहिले चाहिँ हामी आपत्ति जनाएर बोल्नुको कुनै तुक छैन, अर्थ छैन।
त्यसपछि जरुरी छ त्यहाँ त्यो ढोका छिर्नको लागि कसैको साथको जरुरी छ नेपाली कङ्ग्रेसलाई।
यो चाहनाको कुरा होइन, इच्छाको कुरा होइन, परिस्थितिको कुरा हो।
किन किन हारे हार्छ त नेपाली कङ्ग्रेस? किन
होइन होइन, चुनावमा किन जाने, चुनावमा किन जाने, चुनाव किन जाने?
विश्वास गरे पनि दिन्छ जनताले मत।
सुन, चुनाव जित्नको लागि जाने, चुनाव किन जित्ने? चुनाव जितेर सरकार बनाउनुको लागि चुनाव जित्ने भन्ने कुरालाई हो नि त निर्वाचनको महत्त्व भनेको।
त्यसमा सैद्धान्तिक रूपमा विपरीत फर्किएकाहरूसँग नै गएर मिले बगत गरेर चुनाव जित्न पर्ने, जसरी चुनाव जित्ने।
के अरू छ? हिजो गल्ती भएको छ त। मैले सुरुमै भने कङ्ग्रेसले जुन गलत बाटो 62-63को आन्दोलनपछि लियो, अन्तरिम संविधान बनाउँदाको अवस्थादेखि आजसम्म, त्यसको परिणति आज कङ्ग्रेसले भोग्दैछ। गल्ती निर्णय गरेपछि गल्ती परिणाम आउँछ भन्ने कुरा अब हामीले समीक्षा गर्नुपर्छ। त्यसलाई आत्मसात, आत्मस्वीकारोक्तिका साथ समीक्षा गरेर सुधार्यौँ भने भोलि एउटा परिस्थिति बन्छ। तर स्थिति जटिल बनाउँदै गइरहेको छ। यसको पछाडि लामो राजनीतिक परिस्थितिको बारेमा छलफल मन्थन गर्नुपर्छ, लामो समय लाग्छ।
हुन त तपाईँहरूले अब चुनावी गठबन्धन गर्ने भने पनि तपाईँहरूसँग कुन दल बाँकी रह्यो? एमाले मिल्दैन, माओवादी अब मिल्दैन, अब को बाँकी छ र? साना दलहरूसँग मिलेर गठबन्धन गर्ने त होला नि।
होइन अब हेर्नुहोस्, नेपालको राजनीतिमा राजनीतिक ध्रुवीकरणका कुरा पनि आउँछन्, लेफ्ट वाम ध्रुवीकरणको कुरा छ भने प्रजातान्त्रिक डेमोक्रेटहरूको ध्रुवीकरणको कुरा आउँछ, धेरै कुराहरू छन्। तर मूलभूत रूपमा कङ्ग्रेस पार्टीले गरेका त्रुटि र कमजोरीलाई हामीले सुधार्ने कुरामा अझै पनि हामी गम्भीर बनिरहेका छैनौँ भन्ने मेरो आत्मसमीक्षा छ, मेरो विश्लेषण छ र मेरो निष्कर्ष छ। यो चिन्ताको विषय भयो। तर यही अवस्थामा यही विधान, यही संविधानलाई नै टेकेर अगाडि बढ्ने हो नै हो। हामी फेरि पनि भन्ने पार्टीको निर्णय हुँदै जाने हो भने चाहिँ गठबन्धन भन्ने शब्दलाई हामीले त्यहाँ तिरस्कार गर्ने अवस्था छैन भन्ने कुरालाई हामी आत्मसात गर्छौँ।
चुनावी गठबन्धन जरुरी छ, त्यति तुच्छ बनाउनु पर्दैन। महामन्त्रीले गल्ती बोलेका रहेछन्, हाम्रो महामन्त्रीले गलत इस्युहरू ल्याए केन्द्रीय कमिटी बैठकमा,
त्यो होइन। अब यसमा हेर्नुहोस्, अब एउटा निष्कर्षमा पुगिसकेपछि म उहाँहरूको व्यक्तिगत रूपमा बारेमा धेरै बोल्न चाहन्न, अब चाहँदैन पनि हुन्न, तर उहाँहरूले परिपक्व ढङ्गले आफ्नो प्रस्तावहरू बनाउनु भएको थिएन।
होइन त्यो ठिक थिएन हो।
त्यो त हिजोको निर्णयले पुष्टि गर्यो त।
तपाईँहरूसँग बहुमत भएपछि त पेलिहाल्नुहुन्छ। मैले अहिले पेल्ने शब्द त्यही भएर प्रयोग गरेँ नि।
होइन, बहुमतको कुरा गर्ने हो भने त उहाँहरूका धेरै कुरा अस्वीकार गर्नु पर्थ्यो। उहाँहरूलाई सम्मानै गरेर निर्णय भएको छ यो। उहाँहरूका प्रतिवेदन यति अपुरा छन्, यति अपुरो छ र एकदमै तपाईँको बाहिरी के निश्चित एउटा समूहलाई को चाहिँ समर्थन प्राप्त गर्ने किसिमको अथवा राजनीतिमा वाह वाह गर्ने किसिमका प्रचारात्मक किसिमका बाहेक चुरो रूपमा पार्टीलाई सङ्गठित र क्रियाशील बनाउने किसिमका प्रस्तावै उहाँहरूले ल्याउनु भएको।
विश्वप्रकाशजीको एक्जिट पोलिसी त राम्रै थियो नि, जनताले स्वीकार्थे होला तपाईँहरूलाई, किनकि यति कार्यकाल यसको, यति कार्यकाल यसको परीक्षण भइसकेपछि त्यो बारम्बार किन भन्ने प्रश्नको जवाब हुन्थ्यो नि।
परीक्षणको कुरा गर्ने भने अहिलेको कार्य समितिको सिङ्गो परीक्षण गरौँ न। हिजो धनराजीले एउटा राम्रो कुरा बोल्नु भएको छ, आत्मसमीक्षा गर्छु भन्नुभएको छ उहाँले, किनकि अहिले उहाँहरू हर्ताकर्ता हुँदा पदाधिकारी जस्तो महत्त्वपूर्ण भूमिकामा उहाँहरू बहु प्रचारित भएर पपुलर मत लिएर पपुलर हुँदै गर्दा इतिहासमा अहिले काङ्ग्रेसको अवस्था के छ, आन्तरिक अवस्था। जुन बेला हिजो कुनै यस्तो बेला थियो, यस्तो कालखण्ड थियो नेपालको राजनीतिमा, नेवी सङ्घ भन्ने नै काङ्ग्रेस हुन्थ्यो, नेविसङ्घका हरेक गतिविधि काङ्ग्रेसका हुन्थे। त्यो नेविसङ्घ आज उहाँहरू हर्ताकर्ता हुँदा, उहाँहरू मुख्य भूमिका हुँदा इतिहासमै पहिलोपल्ट 700-800 सदस्य नेविसङ्घ बनाउने काम उहाँहरूले गर्नुभएको छ। त्यसलाई रोक्न नसक्ने हाम्रो कमजोरी छ, तर प्रस्ताव ल्याउने निर्णय गर्ने उहाँहरू नै हो हाम्रो पार्टीमा, होइन? उदाहरणको लागि त्यस कारण के छ, समीक्षा गरौँ। मैले पनि मेरो समीक्षा गर्छु, गर्नुपर्छ, किनकि केन्द्रीय समिति सदस्य त म पनि हो। त्यस कारण यी कुरा कमी कमजोरी सुधारौँ।
जनताले प्रश्न गर्लान्, मैले पनि प्रश्न गरेँ, बारम्बार एउटैलाई पद किन, ठिकै थियो यो त एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकाल, चार कार्यकाल भने के,
होइन, प्रक्रिया र विधिलाई कसरी नमान्ने, प्रक्रिया र विधिलाई कसरी नमान्ने? तपाईँको हामीलाई उहाँ एउटालाई सधैँ कुरा होइन, हामीले विधि र प्रक्रिया अनुसार पार्टीको हाम्रो संसदीय दलको निर्वाचनमा शेरबहादुरजीलाई हराउन सक्नु पर्थ्यो नि त।
एउटैलाई सधैँ किन भने? तपाईँहरूको जवाफ त सठिक छ त्यो त होइन।
गगनजी होइन होइन, सठिक सत्य कुरा, गगनजी जित्न सक्नु पर्थ्यो नि त,
किन 24-25 मत ल्या त?
होइन? त्यो प्रक्रियामा शेरबहादुरजीलाई सभापति संसदीय दलको नेता बनाइसकेपछि फेरि होइन, कसैमा त्यो क्षमता सामर्थ्य छ भने दलको नेता परिवर्तन गरेर भयो नि त,
देउबाजीलाई अब ओलीजीले छाडेपछि प्रधानमन्त्री रोक्नका लागि आएको प्रतिवेदन हो र? होइन नि, यो त लङ टर्मको लागि आएको।
होइन
तपाईँहरूले त के सोचिदिनु भयो भने देउबाजीलाई प्रधानमन्त्री बनाउन नदिनलाई
होइन होइन। सुन्नु सुन्नु कुरा, एउटा कुरा के छ भने मैले देउवाजीको धेरै स्थिति गएको छैन, किनभने हिजोकै बैठकमा पनि देउवाजीले कमजोरी गर्नुभएको छ। पार्टीका बहुमत सदस्यहरूको भावनालाई उहाँले राम्रोसँग सम्बोधन गर्ने नेतृत्व गर्नुभएको छैन, म स्पष्ट छु फेरि। तर पनि राजनीतिमा के छ भने राजनीति भने उत्तेजना मात्रै होइन, भावनामा बहाउने मात्रै होइन, बाहिरी सतहका तपाईँका प्रख्याति मात्रै होइन, त्यहाँ म्याचुरिटी चाहिन्छ, परिपक्वता चाहिन्छ। त्यो कुरा आत्मसात गर्नुपर्छ, त्यो कुरालाई स्वीकार्नै पर्छ। राजनीति भनेको देशको नेतृत्व गर्ने भनेको, देश चलाउने भनेको धेरै कुरामा निर्भर हुन्छ। यसो त हाम्रा भूमिकाप्रति गम्भीर प्रश्न उठेका छन्, यिनै नेताको भूमिकाप्रति गम्भीर असन्तुष्टि बढेका छन् र तापनि अहिले कङ्ग्रेसभित्रको अवस्था हेर्दा जति म्याचुरिटी परिपक्वता शेरबहादुर देउपासँग छ त्यति अरूमा देखिया छैन।
महामन्त्रीले गर्न सकेनन्, त्यसो भए कार्य समितिले गर्न सकेका छैन, पदाधिकारीले गर्न सकेका छैन।
महामन्त्री मात्रै होइन, अरू कुनै पनि पार्टीका कार्य समितिभित्रका पदाधिकारी सदस्यहरूमा त्यो क्षमता देखिया छैन, त्यो परिपक्वता देखिया छैन। त्यो कुरा मैले कसैको स्थिति र कसैकोलाई अपमान गर्ने काम गरिरहेको छैन, सत्य कुरा बोलिरहेको छु।
अब तपाईँले यसरी गरी अगाडि बढ्दै गर्दाखेरि यो गठबन्धन छ होइन, यो गठबन्धनसँग अलि बढी चर्को आवाज महामन्त्रीजीहरूले बोलिरहनु भएको छ। हिजो मात्र पनि बोल्नु भएको छ, हामीले गलत अप्राकृतिक गठबन्धन त गरे हो, तर यसलाई सही ढङ्गबाट लिएर जान जरुरी छ भनेर डिप्लोमेटिक बोल्नुभयो गगनजीले। अब तपाईँहरूको यतातिर हेर्दा फुल्ली डेडिकेटेड, इतर पक्ष सशङ्कित, यस्तो समस्या दिन्छ कि हो?
यस्तो छ हेर्नुहोस्, अब दृश्य अदृश्य, घोषित अघोषित, प्रचारित अप्रचारित धेरै प्रकारका सम्बन्ध गठबन्धनहरू सबैले गरेका रहेछन्, गर्दा रहेछन्। आफ्नो समीक्षा कोही गर्न तयार छैन, अरूको मात्रै प्रश्नमाथि मात्रै प्रश्न उठाउने काम भइरहेको छ।
त्यो भने के गगनजीले नि गठबन्धन गरे भने
सुन्नु हामी सबैले, सुन्नु सुन्नु, हामी सबैले ल सबैले आत्मालाई साक्षी, आफ्नो आत्मालाई साक्षी राखेर ममा भनौँ, हामीले कहाँ कहाँनिर गल्ती गरेका छौँ, कहाँ कहाँनिर हामी आफू व्यक्ति केन्द्रित भएका छौँ, समीक्षा गरौँ न, गरौँ न सबैले। त्यो त्यहाँका त्यो ल्याकत राख्छौँ हामी, त्यो नैतिकता छ हामीसँग। र मैले भने प्रचारित कुरा गरेर, प्रचारित पनि कङ्ग्रेस बन्ने भनेको कङ्ग्रेसलाई विश्वास गर्ने, कङ्ग्रेसलाई साथ दिने मान्छेहरूको सहयोगले हो। कङ्ग्रेसभित्र के भएको छ भनेर रमाउनेहरूबाट काङ्ग्रेस बन्ने होइन। कङ्ग्रेसलाई माया गर्ने, कङ्ग्रेसलाई साथ दिने, कङ्ग्रेसलाई विश्वास गर्नेहरूको साथ लिएर तिनलाई सङ्गठित गरेर कङ्ग्रेस बन्ने हो।
आफै गठबन्धन गर्ने अनि आफै गठबन्धनको विरोध गर्ने, त्यही भने
विरोध गर्ने मान्छेले मन्त्रीमण्डलको भाग खोज्छ। गठबन्धन अनुचित छ भने मन्त्रीमण्डलको भागमा भाग किन खोज्दै हिँडे? कसलाई मूर्ख बनाउन खोजे? सरकारमा भाग पनि सबभन्दा आफै रोइ कराई बिन्ती गरी भाग खोज्ने होइन, भाग खोज्ने, भाग लिने, अनि फेरि गठबन्धन, यस्तो नि काहीँ नैतिक राजनीतिमा नैतिक कुरा हुन्छ?
40% चाहियो होइन।
नैतिक कुरा हुन्छ यो? जो कोहीले मैले गरेँ पनि नैतिक कुरा हो यो। गठबन्धन गलत छ, गलत छ, पार्टीको निर्णय छ, म मान्छु, तर भने त्यहाँ गठबन्धनको सरकारमा जानु भएन नि। यस्तो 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 नौटङ्की चल्दैन हेर्नुहोस्।
चुनाव अघि र चुनाव पछिको फरक भन्छन् नि उनीहरू त, उनीहरूले डिभाइड गरेका छन्, चुनाव अघि र चुनाव पछिको फरक हो भन्छन्।
यो पार्टी भनेको कुनै कसरी फरक हुन्छ? के फरक? फरक भने के?
चुनाव अघि सैद्धान्तिक रूपमा जनताले स्वस्फूर्त रूपमा भोट हाल्न पाउने अधिकार दिउँ, चुनाव पछि सरकार बनाउनलाई संवैधानिक एउटा सरकार चाहिन्छ।
74 हामी 74 हामी यो प्रणाली अन्तर्गत 74 हामी एक्लै लडेका छौँ। 74मा के आयो परिणाम?
त्यही सिट ल्याउनु भएको थियो प्रत्यक्षमा।
के आयो परिणाम? ठुलो कुराहरू हुन्छ यहाँ। को को कसरी चुनाव जितेका छन् अहिले पनि हिसाब गरौँ न, ठुलो कुराहरू हुन्छ। पार्टी बनाउनु छैन, पार्टीलाई सङ्गठित गर्नु छैन, पार्टीमा आफै अनुशासन बनाउनु छैन।
कङ्ग्रेस पार्टी ठुलो घेराबन्दीमा, मैले धेरैपल्ट तपाईँसँग बोलेको छु, 46 सालको परिवर्तनपछि खुला रूपमा कङ्ग्रेस घेराबन्दीमा पर्यो र आज यो ठाउँमा जसरी कङ्ग्रेस आइपुगेको छ यो बडो राष्ट्रिय अन्तर्राष्ट्रिय साजिस र षड्यन्त्र अनुसार यो पार्टीले यो ठाउँमा पुर्याइरहेको छ र यो ठाउँमा पुग्दा जो जसलाई गर्व गरेका छन् ती पनि त्यसका साक्षी हुन्, त्यसका कारक हुन् पार्टीभित्र।
होस गरेर कार्यक्रम बनाउनुहोस्। अब महामन्त्रीलाई तपाईँहरूको त्यही सुझाव,
महामन्त्री मात्रै होइन, सबैलाई भन्दैछु म, सभापतिलाई भन्दैछु म यो कुरा,
कार्य समिति सबैलाई होइन,
स्वयं सभापतिलाई भन्दैछु।
स्वयं सभापतिलाई।
यो काङ्ग्रेस त्यसै बनाएको छ? यो काङ्ग्रेस बनाउँदा हामी जन्मिएका थियौँ? यो काङ्ग्रेसमा सङ्घर्ष र बलिदान रगत बगाउँदै हाम्रा अग्रज हुँदा कति मान्छे जन्मिएका थिए? कतिपय 46 सालपछि सियान पुग्दै नेता नेतृत्वमा आएका मान्छे ठुलो कुराहरू हुन्छ। म लगायत म पनि हुनसक्छु, म त 46 सालमा पहिले नेतृत्व गरेर मान्छे
यो देश डुबाउने माओवादी मात्रै हो।
होइन।
तपाईँहरूको काङ्ग्रेस र एमाले दुइटैको एउटै स्वर आयो नि,
होइन, सोर्समा मतलब छैन। यो देश अहिलेको यो अब यसलाई बिग्रिनु भन्नुहोस्, बिगारेको कुरा भन्नुहोस्, व्यापक यो जनताको अस्वीकृति भन्नुहोस्, जति समस्या देशमा बढ्दैछ यसको कारकमा माओवादी मात्रै भन्ने कुरा निष्कर्ष गलत हुन्छ। कङ्ग्रेसले पनि यसको हिस्सा लिनुपर्छ। अब पहिले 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 सुन्नुहोस्, म अरूको कुरा थाहा छैन, म मेरो कुरा भन्छु।
तर दोष जति सबै माओवादीलाई लगाउनु भएको छ तपाईँहरूले।
पहिले आफूलाई समीक्षा गर्नुपर्छ। कङ्ग्रेस पार्टीले आफ्नो भूमिकाप्रति गम्भीर समीक्षा गर्नुपर्छ।
तपाईँका उपसभापतिले साङ्गठनिक प्रतिवेदनमा लेख्नु भएको कुरा, नीति प्रतिवेदनमा
त्रुटि सुन्नुहोस्, सुन्नुहोस् कुरा सुन्नु, जोसुले जसो लेखोस् क्या, त्यो कसरी लेख्दै हुँदो रहेछ? काङ्ग्रेसले मानव निर्णय गर्दा सब कुरो भएको छ। समीक्षा गरौँ, गल्तीलाई सच्याउँ, सुधारौँ, बल्ल बन्छ।
आफ्नो नि हिस्सा ल्याउँ।
लिनै पर्छ, यो लोकतन्त्र हो।
अस्ति उहाँ एमाले पनि भन्थ्यो संसदमा, माओवादी हिस्साले त्यत्रो देश ध्वस्त भयो भनेर।
अब एमालेको कुन कुरालाई विश्वास गर्ने? अहिले सरकार गठबन्धनमा छ, मैले धेरै बोल्दा फेरि यो अलिकति गठबन्धनप्रति फेरि केही
समस्या होला,
कुरा जोडिएला अथवा केही अर्थ लाग्ला। अस्ति यो हामी त 1.5 महिना भयो अहिले फेरि एमालेसँग गठबन्धन गरेर। डेढ महिनाभन्दा पहिले एमाले सत्तामा गठबन्धनमा बसे होइन, पटक पटक बसे होइन। अनि प्रचण्ड जस्तो क्रान्तिकारी नेता उहाँहरूको महान यो जनयुद्ध भन्न एमालेका केपी लगायतले सार्वजनिकमा बोले होइन। फेरि त्यो त्यति धेरै नहुन्छ, सबलाई जग जाहेर कुरा, सबैलाई थाहा भएको कुरामा धेरै बहस नगरौँ। गल्ती सबैबाट भएको छ, समीक्षा गरौँ, सुधारौँ सुधारौँ।
दोष माओवादीलाई मात्र नदिउँ।
देश र जनताभन्दा माथि पार्टी होइन। आज यो पवित्र देश, शक्तिशाली देश, पुण्यभूमि आज संसारको क्रीडास्थल, शक्ति केन्द्रहरूको क्रीडास्थल, स्वार्थको केन्द्र बन्दैछ।
अब
जनता दुःख पाउँदैछन्, जनता विस्थापित, युवा विस्थापित हुँदैछन्, महँगी बढाएको छ, तपाईँको शान्ति सुरक्षा खलबलिया छ, अन्तर्राष्ट्रिय विश्वास गुम्या छ, जनताको स्वास्थ्यमाथि ठुलो खेलवाड भइरहेछ, हरेक क्षेत्रमा जनता पीडित छन्।
भण्डारीज्यू, तपाईँहरूले महासमिति फागुनमा भएको महासमितिदेखि एउटा एजेन्डालाई दह्रो रूपमा उठाउनु भयो, 1000 भन्दा बढी सदस्यहरूको हस्ताक्षर सङ्कलन गर्नुभयो, महासमितिमा ल्याउनु भयो, बुझाउनु भयो।
एउटा चिन्ता हामीलाई कहाँ हिजो हामीले राख्यौँ कुरा, हामी लोकतन्त्रवादी भन्ने ठुलो ठुलो स्वरले कराउने, तर पार्टीभित्रको बहुमत नेता साथीहरूको भावनालाई, विचारलाई, उहाँहरूको एकबद्धतालाई, उहाँहरूको निर्णयलाई अस्वीकार गर्दा जनतालाई यो नपरोस्, दुनियाँलाई यो नपरोस्। कङ्ग्रेस नाम मात्रैको लोकतन्त्रवादी पार्टी हो, यसले बहुमतको कदर पनि गर्दैन, बहुमतको कुरा पनि सुन्दैन र केही जो व्यक्ति के हताकता छन् तिनलाई मन लागे अनुसार यो पार्टी चलाउँछन् भन्ने सन्देश बाहिर नजाओस्, यहाँनिर चिन्ता छ।
तपाईँहरूको 45 केन्द्रीय कमिटीको समर्थन के अर्थ, 1000 भन्दा बढी महासमिति सदस्यको समर्थन के अर्थ? अर्थ त्यो काङ्ग्रेसले त यहाँ हावामा पनि सुन्न चाहेन, यताबाट बाउन्स गरेर फर्काइदियो।
त्यसरी होइन, त्यस्तो होइन, त्यस्तो सुन्न नचाहेको कुरा होइन। सभापतिले हिजो पनि भन्नुभयो, अब उहाँ भने नि सभापतिलाईका मुख्य ह्यान्ड्सहरू हाम्रो पार्टीको परम्परा, पदाधिकारी, पूर्व पदाधिकारी सबैको दोष त्यहाँ देखिन्छ, गल्ती भएको छ, हामी यसमा गम्भीर, यसमा हामीलाई चिन्ता छ। तर हामीलाई के पूर्ण विश्वास छ भने पार्टीको 15औं महाधिवेशन आउँदैछ।
के कारणले अड्किएछ
महासमितिको कुरालाई केन्द्रीय समितिले सही ढङ्गले आत्मसात गर्ने कुरा जुन नगरेको अवस्था छ, सुन्नु होइन, यो संविधान बनाउने कुरामा कसरी कङ्ग्रेस गयो, त्यही कारणले अड्कियो।
यो, कहाँ अड्क्यो तपाईँ अलिकति भनिदिनुहोस् न जनतालाई। संविधान स्वीकार्यौँ हामीले, सभापतिले तपाईँलाई के जवाफ दिनुभयो भन्नु त?
संविधान बनाउँदै गर्दा मेरो कुरा हो, संविधान बनाउँदै गर्दा तत्कालीन जनमत के थियो? 85% नेपाली जनताको मत हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरालाई लत्याएर त्यसको विपरीत धर्मनिरपेक्षता संविधानमा किन लेखे? कङ्ग्रेसले त्यसको नेतृत्व किन गरे? त्यही कारणले अहिले पनि पार्टीका बहुमत सदस्यहरूको कुरालाई सहज ढङ्गले नलिएको अवस्था हो। यति कुरा बुझौँ।
यो स्वयं काङ्ग्रेसको कमजोरी कि त्यहाँ केही तत्त्वहरू छन्?
मैले तपाईँलाई यहाँभन्दा भन्नु पर्ने के बाँकी छ, बुझिसक्नुभयो जनताले। मेरो जसले अहिले तपाईँको स्वर बुझिसक्नुभयो। जनताको भावनालाई, जनताको मतलाई लोकतान्त्रिक परिपाटी अनुसार चलेका नेता दल र नेताहरूले लोकतान्त्रिक प्रक्रिया अन्तर्गत त्यो कुरालाई किन अस्वीकार गरेर धर्मनिरपेक्ष लेखा, के कारणले लेखा, त्यसमा काङ्ग्रेस किन संलग्न भएको, त्यही कारणले अहिले पनि रोकिरहेको छ।
देउवाजीले त बोले नि कपिलवस्तु जाँदा सोच्न सकिन्छ भनेर,
होइन, हिजो पनि उहाँलाई कतिपय उहाँलाई रोक्ने काम भयो, भन्दैछु उहाँलाई रोक्ने काम भयो।
त्यही त मैले सोध्न खोजेँ।
उहाँले असहज रूपमा लिनुभएको छैन हाम्रो सभापति, यस्तो होइन।
यसलाई त उहाँले त स्पष्ट लेखिदिनु भयो नि,
हिजो पनि उहाँले धन्यवादसम्म भन्नुभएको छ प्रस्तावको लागि, होइन, तर त्यो के अरे उहाँलाई पनि घेराबन्दी गरेर बुझिरहेको छ। हेर्नुहोस्, यो कुरा हामी पार्टीमा बढी छलफल गर्छौँ। 15औँ महाधिवेशन आउँदैछ, त्यहाँ थाहा हुन्छ, त्यहाँ थाहा हुन्छ।
हो त्यहाँ देखाइदिए।
तपाईँ मिडियाले जसरी मिडियाले को कोलाई नेता बनाउँदै हिँड्नु भएको छ, हिँड्नुहोस् तपाईँहरू।
तपाईँ होइन, तपाईँले मैसँग यही कार्यक्रममा महासमितिमा देखाइदिन्छौ भने अब 15मा पुग्नु भयो भने
15 देखा हो नि, देखाएकै हो नि, देखाएकै हो नि। महासमितिको अडियो भिडियो हेरौँ, कुन प्रस्तावमा कस्ता मान्छेले कति ताली बजाएको छन् प्रमाण छ, देखाएकै हो। त्यो देखाउँदा दुनियाँ झस्कियो, दुनियाँ तर्स्यो। जसले कङ्ग्रेसलाई प्रयोग गरेर कङ्ग्रेसको मूल धारलाई, मूल स्पिरिटलाई, मूल गतिलाई रोक्न चाहिरहेछन् ती झस्किए र तिनको दबाबमा जो जो परेका छन् तिनले यसलाई रोक्ने कोसिस गरे, तर रोकिया छैन। महासमितिको आधिकारिक दस्तावेज रेकर्ड छ, यो ऐतिहासिक दस्तावेज हो, 100 वर्षपछि हेरिन्छ र 15औँ महाधिवेशन हिसाब हुन्छ, हिसाब हुन्छ।
उल्टी छ हिसाब। तपाईँलाई के लाग्छ? म तपाईँसँग त कुरा गर्न सक्छु नि, तपाईँको व्यक्तिगत कुरा त आउँछ नि,
अब पार्टीभित्र वैचारिक रूपमा यो विचार वार्की होइन, मेरो व्यक्तिगत क्वेसन, अब 15औँ महाधिवेशनसम्ममा यो विचारको वार्की पार हुन्छ।
स्टाब्लिस हुन्छ, त्यहाँबाट माथि जाँदैन।
अब यसरी र्याङ्क दुनियाँको दबाब र प्रभाव र आफ्नो अनिच्छा कसैको कारणले यसलाई यत्तिकै रोक्ने अब विषय बनेर पार्टीभित्रको मूल वैचारिक बहसको विषय बन्यो र नेपाली राजनीति पनि यही विषय मूल वैचारिक अब विषय हो र अब आउने संविधान संशोधनमा पनि यही विषय प्रधान विषय हो। फेरि पनि
अब नेपाली कङ्ग्रेस पनि सत्तामा पुग्दा एउटा कुरा गर्ने रहेछ, प्रतिपक्षमा जाँदा अर्कै कुरा गर्ने रहेछ। म सहकारीको विशेष छानबिन समिति र विशेष गरी रवि लामिछानेको बारेमा कुरा गर्दैछु। तपाईँको महामन्त्रीजीले रविजीले संसदमा 36 मिनट जति बोलिसकेपछि त्यहाँ बोल्न पाइनँ भनेर पत्रकार सम्मेलन गरेर यस्तै 10-8वटा पेपर फटफट फटफट यो प्रमाण हो रविजीलाई जेल पठाउने, मसँग थुप्रै छन्, तपाईँलाई चाहिन्छ भने हामी दिन्छौँ भनेको आजसम्म न रविजी जेल न तपाईँहरूले प्रमाण, खोइ प्रमाण लिए भनेर रविजीले चिताउन गएर भन्नुभयो।
के अरे संसदीय छानबिन समिति बनाएको छ, समितिले काम गर्दैछ, यसमा धेरै बोल्छ। तर एउटा कुरो मैले भनेको छु, कङ्ग्रेसले हिजो कम्तीमा संसदीय दल, हामी पनि संसद हो, संसदीय दलमा छलफलै नगरी एकैचोटि संसदभित्र जाँदा संसद अवरुद्ध हुँदा हामी पनि आश्चर्यचकित परेका थियौँ। कुनै पनि काङ्ग्रेसकाले संसदमा उठाउने विषयहरू, मूलभूत विषयहरू, गम्भीर विषयहरू पहिले संसदीय दलमा छलफल गर्नुपर्छ, जुनसुकै विषय होस्। त्यसपछि संसदहरू सबै कुरामा तयारी भएर, किन सबै संसदले त्यहाँ बोल्न पर्ने हुन्छ।
एउटै स्वर हुनु पऱ्यो नि,
संसदमा जानुपर्ने ठाउँमा एकैचोटि त्यो रोस्टम घेरिँदा हामीले थाहा पाएको। पार्टीले अब सब नेतृत्वले त्यो अब विशेष सबै त्यसमा एउटा निष्कर्ष अब संसद घेर गइसकेपछि सुन्नु सुन्नु भन्दैछु त कमजोरी त्यो कुरा हामीले बोलिसकेका छौँ, आज पनि मैले बोलेँ।
त्यो त संसदीय दलका नेता देउवाजी,
तर अब अहिले यो प्रकरण एउटा संसदीय छानबिन समिति नै बनिसकेपछि त्यो समितिले काम गर्दै गर्दा यसमा म धेरै बोल्न चाहन्न। त्यो समितिको प्रतिवेदन आउला, कस्तो परिस्थिति हुन्छ त्यसपछि फेरि बहस गरौँला, त्यसपछि बहस गरौँला, त्यसपछि बहस गरौँला।
त्यसपछि बोल्नुहुन्छ नि तपाईँहरू, त्यसपछि त्यो प्रमाण काङ्ग्रेसले निकाल्छ। हिंसा भन्ने शब्द चाहिँ के हो? संसदमा ठुलो चर्का चर्की भयो दुई पक्षबिचमा, तपाईँहरू चुपो लाएर बाहिर किन बस्या?
अब अहिले चाहिँ कस्तो छ भने तपाईँको साँच्चै नै भन्यो भने अब यो संसदीय शासन व्यवस्था, संसदको मर्यादा, संसदको एउटा परिपाटी भन्ने हो भने कुनै पनि एक सांसदले अर्को सांसदलाई बोल्दा कम्ती माननीय भन्ने शब्दले सम्बोधन गर्नुपर्ने हुन्छ। तर यहाँ के के शब्दले प्रयोग हुन्छ म अहिले भन्न चाहन्न, तपाईँ सब जगजाहेरै हुनुहुन्छ यसमा, आम जनता पनि नागरिक पनि जगजाहेर छ। माननीय शङ्कर भण्डारी भन्ने ठाउँमा के शङ्कर भण्डारी भनेर चाहिँ सम्बोधन हुन्छ, सुन्नु भएको छ नि? हामी कहाँ पुग्दैछौँ? त्यस कारण बडो चिन्ताको विषय छ, बडो गम्भीर विषय छ। यस्तो यस्तो अप्ठ्यारो अवस्थामा हामी पुगिसकेका छौँ। हामीले नै त्यसका कारक हौँ। यो मुलुक यो ठाउँमा पुगिसकेका छ, अझ हामी सच्चिन तयार भइरहेको अनुभूति भइरहेको छैन। त्यसकारण विग्रह र विद्रोहको स्वर बढेको छ।
ठिक बोलिरहेको छैनन्। म तपाईँलाई सिधै सोध्छु, योगेश भट्टराईले बोलेको हिंसा शब्द बोल्न हुन्थ्यो कि हुँदैन थियो?
एउटा प्रतिनिधि सभा सदस्यको हिसाबले संसदमा उभिएर
होइन, अब त्यो उहाँको भनेको बारेमा मैले सुन्नु, मैले फेर त बोलिसकेँ, हामीले संसदीय मर्यादाका भाषा बोलिरहेका छैनौँ, मैले तपाईँलाई भनिसकेँ,
तपाईँ प्रतिनिधि सभा सदस्यको हिसाबले फेयरली बोलिदिनुहोस्। बोल्न होइन, मैले सठिकमा बोलेँ हुँदैन थियो हुन्थ्यो भनिदिनु न।
बोलिरहेका छैनौँ भनिसकेँ त मैले।
ठिक छ, राम्रो बोलेनन् योगेशजीले,
संसदहरूले संसदभित्र कम्तीमा अन्त जे बोले नि कम्तीमा हाम्रो संसदभित्र बोल्दा संसदीय मर्यादाका भाषा प्रयोग गर्नु पर्यो, त्यति मात्रै भन्छु मैले। भएन भनिरहेको छु त मैले, योगेशको कुरा मैले गरिनँ। हाम्रो संस्कार, हाम्रो पद्धति र अहिले हाम्रो क्रियाकलाप र हाम्रो शैली प्रस्तुतिको बारेमा कुरा गरिरहेको छु,
उदण्ड भए हाम्रा सांसदहरू
त्यो त देखिरहेको छ त।
होइन। अब यो गठबन्धन जान्छ, अन्तिममा छु, थोरै समय बाँकी छ है, जान्छ निकै जान्छ।
अब हिजो पनि हाम्रो सभापतिले एउटा बडो गम्भीरता साथ के राख्नुभएको कुरा भने, म गठबन्धनप्रति इमान्दार, यो माओवादीसँग हुँदैन म इमान्दार थिएँ, वास्तव हो पनि। हामीले पनि कतिखेर पुनर्विचार गर्ने हो कि त यो माओवादी समूहको सँगको सहकारी पुनर्विचार गर्ने कि भन्दा उहाँ कुरै सुन्न चाहनुहुँदैन। मैले उहाँको स्थिति गएको होइन, मैले भनिसकेको छु, फेरि उहाँसँग मेरो गम्भीर असहमति कुरामा राखिसकेँ, तर उहाँले सुन्नु भएन। तर एकाएक प्रचण्डजीले अब रोस्टमै यो तिमीहरूलाई बडो जसले क्षति पुर्याउने छ, तिमीहरूलाई गाह्रो पर्छ भनेर बोलिदिनु भएको थियो गठबन्धन के बिचमा फेरि गर्दा। अब अहिले फेरि एमालेसँग हो। अनि हाम्रो सभापति भनेको के छ भने केपी ओलीप्रति मलाई विश्वास छ, जेल पनि सँगै बसेको, हिजो बोले उहाँले है, मिडियामा यस्ता कुरा आएनन्, यहाँ त व्यक्तिको कुरा बढी आउँछन्, किनकि एक थरी मिडियाको धन्दै त्यही छ, रिपोर्टर त्यस्तै खाले जान्छन् त्यहाँ। संसद त्यहाँ बडो विचित्र, घिन लाग्छ यस्तो कति कुरा गर्न पनि, मलाई घिन लाग्छ क्या यस्तो कुरा। तैपनि र म अहिले पनि इमान्दार छु, कङ्ग्रेसबाट त्यसका सबै साथीहरूले गठबन्धनलाई असर गर्ने कुनै पनि असर इन the sense negative नकारात्मक प्रभाव पर्ने कुरा र भूमिका खेल्नु भएन भन्न सभापतिले आग्रह गर्नुभएको छ। तर मेरो अन्तरात्माले यो कुरा स्वीकारेको छैन। सहमति 7 बुँदे सहमति अनुसार हामी बाँकी अवधि जान्छौँ।
संविधान संशोधन गर्नुहुन्छ,
अब संविधान संशोधन कुरा ल्याएर सरकारमा आइसकेपछि फेरि संविधान संशोधन कुरा नगर्दा के हुन्छ?
नगरेर झुक्यो जनतालाई झुक्याउने मात्रै हो कि भने नि।
अब यसमा अरू थप मैले के भन्नुपर्छ र?
अन्तिममा सठिकमा बताइदिनुहोस् है एक लाइनमा, तपाईँहरू समयमा महाधिवेशन गर्नुहुन्छ?
महाधिवेशन 83मा हुन्छ, सिधा कुरा।
82मा हुँदैन।
हाम्रो पुरानो परम्परा त्यही थियो, अहिले पनि त्यही छ। अहिलेसम्म क्रियाशील सुन सभापति चार हुन्छ भने सभापति चार मात्रै हुने अवस्था, क्रियाशील सदस्यको कामै प्रक्रिया सुरु भएन अहिलेसम्म।
जति सभापतिले चाहने
तपाईँ क्रियाशील पहिलो काम त क्रियाशील सदस्यको प्रक्रिया टुङ्गाउनु पर्यो। पुरानाको नवीकरण सुन, पुरानाको नवीकरण सुरु गर्ने त 1.5 वर्ष पहिले हामीले निर्णय गरे हो।
त्यही भएर त शेखरजीले सुरु गरिहाल भने नि।
पुरानाको नवीकरण गर्ने, नयाँलाई वितरण गर्ने, तल टुङ्ग्याएपछि बल्ल अधिवेशनको प्रक्रिया सुरु हुन्छ। त्यो अब अहिलेसम्म कुनै काम एक प्रकारले भन्दा सुरु नै भएको छैन जस्तो छ।
सभापतिले पाएको संवैधानिक अन्तिम दिनसम्म उहाँ बस्नुहुन्छ, त्यति हो
यसमा सभापतिको दोष भएन, कार्य समितिको दोष हो यो। अधिवेशन गराउने कार्य समितिले, शेरबहादुर देउपाले होइन।
विचार गरे हुन्छ। हस् भण्डारीज्यू, तपाईँको यो विचारको लागि धन्यवाद।
धन्यवाद छ, धन्यवाद, धन्यवाद छ।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।